नमस्कार, आजको टपिक छ हाम्रो गर्दनको पोस्चर र मोबाइल। यो दुईटा चिजको विषयमा म भन्छु। हाम्रो गलत आसन, गर्दनको गलत पोस्चरबाट चाहिँ हाम्रो यो डिस्क हर्निएसन भएर गर्दनको नसा चाहिँ च्यापिन सक्छ, जसलाई हामीले डिस्क हर्निएसन भनेर चाहिँ भन्ने गर्छौँ। यो समस्या हुँदा हजुर के हुन्छ, हात दुख्ने, झमझमाउने, निदाउने, अलिकति लुलो हुने समस्या हुन्छ, दुखाइ एकदमै भएको चाहिँ हामी पाउँछौँ। अब यस्तो समस्याको लागि चाहिँ सही मुद्रामा, सही आसनमा चाहिँ हामी आफ्नो मोबाइल हेर्ने, विशेष गरी मोबाइललाई फोकस गरेका छौँ। मोबाइल हेर्छौँ, अन्य चिजहरू पनि हामीले सही आसनमै गर्ने हो। यदि मोबाइल हेर्छौँ भने चाहिँ हाम्रो च्यापिएको नसालाई निकै राहत मिल्न सक्छ, बल्झिनलाई हामी रोक्न सक्छौँ र साथसाथै जसको उहाँहरूको नसा च्यापिएको छैन भने यो समस्यालाई रोकथाम या प्रिभेन्ट गर्न पनि हामी निकै भूमिका पोस्चरको चाहिँ यहाँ हुन्छ। अब म के भन्छु भन्दाखेरि जुन यो मोबाइल फोन छ, हामी गोजीमा राख्छौँ, पकेटमा राख्छौँ, यो फोनलाई छोड्न हामी मन पराउँदैनौँ, किनकि यसमा मोबाइल ब्याङ्किङ, कम्प्युटर सम्पूर्ण कुरा, यसमा इमेलदेखि लिएर सम्पूर्ण कुरा अहिले यो मोबाइलमा छ। मोबाइलले निकै हाम्रो जीवन एकदम सहज गरेको छ, तर यसको केही तरिका र यसले केही हानि नोक्सानी पनि गरेको चाहिँ म बताउन गइरहेको छु। अब यो मोबाइल हजुरलाई चाहिँ मैले नचलाउनुहोस् या चलाउँदै नचलाउनुहोस्, गर्दनमा नसा च्यापिएको छ नहेर्नुहोस् चाहिँ म पटक्कै भन्न चाहदिनँ। केही अगाडि जानुहुन्छ, फोन पे गर्न मोबाइलै चाहियो, हजुरको इमेल चेक गर्न मोबाइल नै चाहियो। कुनै पनि एक्टिभिटीको लागि चाहिँ अहिले हामीले मोबाइल चाहिँ चलाउनै पर्ने हाम्रो चाहिँ आवश्यकता छ। त्यो भएको हुनाले अब म के भन्छु भने यसलाई चाहिँ हेर्दै नहेर्नुहोस् भन्दिनँ, कम हेर्नुहोस् र समस्या छ भने इन्टेन्सिटी घटाउनुहोस् र हेर्ने तरिका सही तरिका पनि हामीले अपनायौँ भने यसले गर्ने हानि नोक्सानी, गर्दनको नसा च्यापिने, डिस्क हर्निएसन, मांसपेशीहरू कडा हुने समस्याबाट चाहिँ हामी चाहिँ जोगिन सक्छौँ। युजली हामी कसरी फोन हेर्छौँ, जुन मैले चाहिँ अब्जर्भेसन गर्छु, जस्तै अफिसमा, घरमा या कतै पनि हाम्रो आफन्त छरछिमेकीहरू, हाम्रो साथीभाइहरू कसरी हेर्नुहुन्छ भने मोबाइल चाहिँ जहिले पनि यसरी चाहिँ हेरिराख्नु भएको हुन्छ। वाइफाई लियो, डाटा छँदैछ, यसरी हेरिराख्यो। 1 घन्टा 2 घन्टा कहीँ कतै हामी कुर्छौँ, ट्रेनमा या बसमा, कतै पनि कहीँ पनि अफिसमा यसरी चाहिँ हेरिराख्छौँ। यसले के गर्छ, हाम्रो गर्दनको नसा च्यापिन्छ। मैले अघि भने हर्निएटेड डिस्क पिन्च नर्भ हुन सक्छ, जसले चाहिँ हामीलाई निकै गाह्रो अप्ठ्यारो चाहिँ हुन सक्छ। हात दुख्ने, झमझमाउने, एकदम दीर्घकालीन चाहिँ दुखाइ हुन सक्छ, एकदम अप्ठ्यारो चाहिँ हुन सक्छ। अब हामीले कसरी यसलाई चाहिँ प्रिभेन्ट गर्ने? अघि मैले सिकाएको आसन जुन निहुरेर हामी हेर्छौँ, यो चाहिँ एकदमै गलत भयो। अब कमसेकम हामी के गर्छौँ, हजुर अफिसमा हुनुहुन्छ, घरमा हुनुहुन्छ या कतै रेस्टुरेन्टमा हुनुहुन्छ या कुनै ठाउँ हुनुहुन्छ, यस्तो कुर्सी छ भने हजुरलाई यसरी हेर्न त एकदमै गाह्रो भयो नि। यसरी 1 मिनट हेर्न सक्छौँ, तर 1 घन्टा त हेर्न सक्दैनौँ या आधी घन्टा 20 मिनट पनि हेर्न सक्दैनौँ। म के भन्छु भने अब हजुरले यस्तो पिलो जुन छ अफिसमा, घरमा कतै पनि एभाइलेबल छ, यो चाहिँ छ भने चाहिँ यसरी पिलो राख्नुहोस्। हेर्नै परेको खण्डमा हजुरको यदि नसा च्यापिएको बिरामीलाई अझ मैले फोकस गरेँ, यदि यस्तो छ भने यसरी दुईटा हात कुइनाले यसरी टेकेर यसरी हेर्नुहोस् त। यसरी सिधा हेर्दा के हुन्छ भने हाम्रो आँखा र यो मोबाइलको जुन डिस्प्ले सिधा हुनु पर्यो, 90 डिग्री हुनु पर्यो, हाम्रो कुइनाको पोजिसन यसरी हुनु पर्यो, हाम्रो सोल्डर स्ट्रेट, नेक स्ट्रेट, यो पोजिसनमा हेर्नुभयो भने हामीले 98-99% हामीले गर्दनबाट जुन टाउको निहुरिँदा पर्ने हाम्रो लोड, जुन डिस्क हर्निएसन भएर नसा च्यापिएर जुन बढ्ने इन्टेन्सिटीलाई हामीले त घटाउन सक्छौँ या मिनिमाइज गर्न सक्छौँ। मांसपेशी कडा छ भने त्यो बल्झिन दिनबाट हामी रोक्न सक्छौँ, या तपाईँहरूको यदि नसा च्यापिएको छैन भने कमसे कम यो पोजिसनबाट हामी चाहिँ बस्न सक्छौँ। यो त मलाई सजिलो लाग्यो है, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसरी चाहिँ म आफ्नो अफिसमा, क्लिनिकमा चाहिँ यसरी चाहिँ हेर्ने गर्छु। सकभर यस्तो तकिया एभाइलेबल छ भने यसरी राख्नुहोला र यदि यस्तो तकिया चाहिँ हजुरको एभाइलेबल छैन भने एकछिन हेर्नलाई कमसेकम यसरी यो पोजिसनमा यसरी हेर्नुहोला। यसरी हामीले मोबाइल सही पोस्चरमा चलाउन चाह्यौँ भने, चलाउन सिक्यौँ भने, चलाउनलाई हामीले मोटिभेट गरेर अरूलाई पनि सिकायौँ भने के हुन्छ, गर्दनको नसा च्यापिएर जुन पीडित हुनुहुन्छ उहाँहरूलाई साधन पनि चलाउन पाइयो र जसलाई समस्या छैन उहाँहरूलाई धेरै प्रिकसन पनि लिन पाइयो। फलो गर्नुहोस् र यस्तै भिडियोको लागि सेयर गर्न